तस्या सञ्जानयन् हर्ष कुरु वृद्ध पितामह सिंहनादं विनाद्योच्चैः शङ्खं दद्मौ प्रतापवन्। तस्या उसको सञ्जानायन बढाउँदै हर्षम हर्ष कुरुवृद्ध कुरुवंशका वयोवृद्ध भीष्म पितामह हजुरबुबा सिंहनादम सिंहको जस्तो गर्जना गर्दै विनाध्य गर्जेदै उच्चै उच्च स्वरले शङ्खम शङ्खा दद्मौ बजाए प्रतापावन साहसिलो। कुरुवंशका अत्यन्त प्रतापी वयोवृद्ध तथा योद्धाहरूका पितामह हजुरबुबा भीष्मले दुर्योधनलाई आनन्द दिने आफ्नो शङ्खा सिंह गर्जे जस्तै गरी अत्यन्त उच्च स्वरले बजाउनुभयो। तात्पर्य, कुरुवंशका वयोवृद्ध पितामहलाई आफ्नो नाति दुर्योधनको भित्री मनको कुरा थाहा थियो र उनीमाथि आफ्नो स्वाभाविक दया भएको हुनाले उहाँले सिंह गर्जे जस्तै गरी अत्यन्त उच्च स्वरले शङ्ख बजाएर उनलाई खुसी पार्ने प्रयत्न गर्नुभयो। अप्रत्यक्ष रूपले शङ्खको प्रतीकात्मक ध्वनिबाट उहाँले आफ्नो निराश नाति दुर्योधनलाई युद्धमा विजयको सम्भावना नरहेको कुरा बताइदिनुभयो। किनभने अर्कातिर स्वयं भगवान श्री कृष्ण उपस्थित हुनुहुन्थ्यो, तैपनि युद्ध सञ्चालन गर्ने कर्तव्य उहाँको थियो। आफ्नो यो कर्तव्य पुरा गर्ने सम्बन्धमा उहाँले नै कुनै कुरा बाँकी राख्नु भएन।